नमस्कार, आजको हेल्थ बुलेटिनमा सबैलाई स्वागत गर्दै तपाईहरूको अगाडि आजसम्मको सिक्किमको आँकडा राख्नु गइरहेको छु। र हाम्रो सिक्किममा टोटल नम्बर अफ टेस्ट हेर्नु पर्यो भने 53,635, 53,635वटा भएको छ भने एक्टिभ केसेस 312, 312 भएको छ। र यसरी नै डिस्चार्ज हुनेमा 3048, 3048वटा भएको छ भने तपाईँको टोटल कन्फर्म केसेस 3500, 3500 आजको दिनमा हामीले देखा पर्दैछ। र यसरी नै आजको दिनमा एडमिसन इन आइसियुमा हाम्रो चारजना एडमिट छ भने डिस्चार्ज भएकोमा हाम्रो एसटिएनएमबाट पाँचजना, पाल्जोर स्टेडियमबाट एकजना, तादोङको हाम्रो पेड क्वारेन्टाइनबाट एकजना अनि एसआइसिबी जोरथाङबाट छजना, यसो गर्दा 14जना तपाईँको डिस्चार्ज भएको छ। र होम आइसोलेसनदेखि हाम्रो रुरल इस्टदेखि चारजना अनि अर्बन इस्टदेखि 36जना, 40जना तपाईँको यसरी डिस्चार्ज भएको छ। र हाम्रो टोटल टेस्ट कति भएछ भने तपाईँहरूको अगाडि भन्नुपर्दाखेरि आरटिपिसिआरमा हेर्नु पऱ्यो भने 148, 148वटा भएको छ। यसरी नै ट्रुनेटमा 17 अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 116, 116वटा भएको छ। र यो तपाईँको जति पनि टेस्ट भएको छ र टेस्ट गरेकोमा टोटल तपाईँको आरटिपिसिआरमा 32जना अनि ऱ्यापिड एन्टिजेन टेस्टमा नौजना पोजिटिभ आएको छ। यसो गर्दाखेरि 41जनाको तपाईँ टोटल पोजिटिभ आएको छ। र यो पोजिटिभ आएकोलाई तपाईँको डिस्ट्रिक्ट वाइज डिभाइड गर्दाखेरि इस्ट डिस्ट्रिक्टबाट 35जना पोजिटिभ छ भने वेस्टदेखि एउटा अनि साउथदेखि पाँचजना तपाईँको पोजिटिभ आएको छ। र यसो गर्दा 41जना पोजिटिभ आएको छ। र तपाईँको अगाडि यो जति पनि पोजिटिभ आएको छ उनीहरूको ब्यौरा तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि पहिला आरटिपिसिआरको कुरा गर्दा एकजना पोजिटिभ तपाईँको डिपिएच भवन ग्राउन्ड एरियाबाट एकजना हुनुहुन्छ भने तिनजना पेसेन्ट तपाईँको metro point near ITBP gate तादोङबाट तिनजना हुनुहुन्छ। अप्पर स्यारी एजी क्वार्टरबाट दुईजना, मङ्गन सिङ्गिकबाट एकजना, उहाँले यहीँ टेस्ट गराउनु भएको रहेछ र उहाँ मङ्गनै फर्केर जानुभएछ र यो मङ्गनलाई पनि खबर भइसकेको छ, मङ्गन सिङ्गिक। र दिचेलिन नियर गिर्लिङ डाँडाबाट तपाईँको चारजना पोजिटिभ छ भने एकजना पोजिटिभ तपाईँको ताथङचेन बिलो वेस्ट पोइन्ट स्कुलबाट छ। यसरी नै तपाईँको एकजना शिक्षकको नियर कोअपरेटिभ भनेर दिनुभएको छ एड्रेस, अर्को नियर ग्रिनडेल स्कुल तादोङ भनेर दिनुभएको छ। एकजनाको एड्रेस तपाईँको रङ्गे बिलो सेन्ट्रल जेल भनेर एड्रेस दिनुभएको छ भने मल्ली गुम्पामा एकजनाले दिनुभएको छ र यहाँ नै टेस्ट गर्नुभएको रहेछ र उहाँलाई फोन गर्दा उहाँले मल्ली गुम्पामा हुनुहुँदो रहेछ र साउथलाई पनि खबर भइसकेको छ। र यसरी नै तपाईँको बिलो हस्पिटल डाँडा डिजल पावर हाउस त्यहाँबाट पोजिटिभ छ। अर्को एकजना तपाईँको ताथङचेन एड्रेस दिनुभएको छैन, 23 वर्षीय फिमेल महिला हुनुहुन्छ, 23 इयर्स ओल्ड फिमेल हुनुहुन्छ ताथङचेनबाट र उहाँको फोन नम्बर लागेको छैन। र तपाईँ कसैले 23 वर्ष फिमेल एकजना जो हुनुहुन्छ तपाईँले टेस्ट गर्नु जानुभएको थियो भने तपाईँले हामीलाई हेल्थ अफ सिक्किमको माध्यमबाट या हाम्रो टोल फ्री नम्बरमा तपाईँले सम्पर्क गरिदिनुहोस्। र यसरी नै तपाईँको एकजना diesel power house near Janata Bhavan भनेर दिनुभएको छ एड्रेस। फेरि पनि अर्को एकजना तपाईँको पोजिटिभ आएको एमजी मार्ग नियर बाटा सोरुम भनेर दिनुभएको छ। र इमर्जेन्सीबाट सातजना पोजिटिभ आउनुभएको छ र यो सातजना पोजिटिभ तपाईँको त्यहीँ इमर्जेन्सीमा एडमिट हुनुहुन्छ र त्यहीँ नै एसटिएनएममै हुनुहुन्छ। र यसरी एकजना फेरि तपाईँको मनन केन्द्र भनेर एड्रेस दिनुभएको छ, 30 वर्षीय महिला हुनुहुन्छ, 30 इयर्स ओल्ड फिमेल छ, मनन केन्द्र भनेर एड्रेस दिनुभएको छ उहाँले। तर उहाँलाई फोन गर्दाखेरि उहाँको फोन not reachable आउँदैछ। तपाईँले पनि हामीलाई चाँडैभन्दा चाँडै सम्पर्क गरिदिनुहोस्। हाम्रो टोल फ्री नम्बरमा फोन गर्नु सक्नुहुन्छ कि भए हाम्रो हेल्थ अफ सिक्किममा मेसेज पठाउन सक्नुहुन्छ र यो प्रकारले हामीले तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र हामीले तपाईँलाई फेरि पनि कन्ट्याक्ट गर्नेछौँ, हाम्रो नम्बर छोडिदिइराख्नु भयो भने। र इस्टबाट तपाईँको सिङतामबाट टेस्ट गरेकोमा एकजना तपाईँको रिनकबाट पोजिटिभ छ भने एकजना आरिटारबाट, एकजना तार्पिनबाट र फेरि अर्कोले रिनकै एड्रेस दिनुभएको छ, उहाँबाट पोजिटिभ आएको छ। र यसरी तपाईँको ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्दाखेरि एकजनाको एड्रेस रोले नियर प्राइमरी स्कुल भनेर दिनुभएको छ, एकजनाको काजी रोड बिलो पावर हाउस भनेर दिनुभएको छ र इस्टबाट गरेकोमा एकजना रिनकको एड्रेस दिनुभएको छ फेरि पनि। र साउथबाट जुन चाहिँ टेस्ट भएको छ त्यसमा तपाईँको एकजनाको एड्रेस रालङ, एकजनाको पावर कलोनी नियर एसबिआई जोरथाङ, अर्कोको नियर पावर अफिस नाम्ची भनेर दिनुभएको छ। र वेस्ट सिक्किमबाट जो पोजिटिभ आउनुभएको छ उहाँ हाम्रो security staff of District Hospital Geyzing भनेर दिनुभएको छ।
यसो गर्दाखेरि यहाँ टोटल 41 जनाको आँकडा कम्प्लिट हुन्छ र आरटिपिसिआरको 32 अनि ऱ्याटको तपाईँको ऱ्यापिड एन्टिजेन टेस्टको 9 जनाको पोजिटिभ यहाँनिर कम्प्लिट हुन्छ। र तपाईँहरूलाई आज यो माध्यमबाट फेरि यो पनि म फेरि यो भन्न चाहन्छु कि कोही पनि पोजिटिभ आउँदैछ, कोही पनि मान्छे तपाईँको पोजिटिभ आउँदैछ भनेको मतलब उहाँको गल्ती होइन र उहाँलाई केही कारणवश कहीँबाट सङ्क्रमित हुँदाखेरि उहाँ पोजिटिभ भएको हुन्छ। र हाम्रै हेल्थको स्टाफ हुनसक्छ या अथवा कुनै अरू विभागको हुनसक्छ, पुलिसको हुनसक्छ, जिएमसीको र कुनै पनि विभागको तपाईँको हुनसक्छ र काम पनि गरेको हुन्छ। र एज पर तपाईँको पोजिटिभ आइसक्यो भने उहाँलाई कन्टेनमेन्ट गर्नुपर्ने हुन्छ। उहाँको एउटा सर्टन पिरियड तपाईँको कन्टेनमेन्टमा उहाँ टोटल आइसोलेसनमा बस्नुपर्ने, त्यो बस्नुपर्ने हुन्छ। उहाँको फ्यामिली मेम्बर्स बस्नुपर्ने हुन्छ क्वारेन्टाइनमा, त्यो हामीले याद गर्नुपर्ने हुन्छ। र त्यहाँदेखिको तपाईँको पोजिटिभ आएपछि त्यहाँको कन्टेनमेन्ट जोन बनाउने हुन्छ। त्यो डिस्ट्रिक्टको टिमले, हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको टिमले, डिसी साहबको टिमले, एसडिएम साहबको टिमले, पुलिसको टिमले, सेनिटेसनको टिमले आएर त्यहाँ उयो गरेको हुन्छ, त्यो तपाईँहरूको हुन्छ। र यो सबै हामीले विचार गर्नुपर्ने हुन्छ। तर पनि यहाँनिर कहीँ न बेला हामीलाई के आउँदैछ भन्दाखेरि अझै पनि हाम्रोमा स्टिगमाटाइजेसन जस्तो सिचुएसन अझै पनि छ। एउटा मान्छेले तपाईँको रेन्ट लिएर बसेको छ भनेपछि उहाँको रुम सफिसियन्ट छ भने उहाँ होम क्वारेन्टाइनमा हुन्छ। तर भए पनि यहाँनिर के आउँछ, किन गर्यो, किन यस्तो गरेनौ तिमीले, किन यो तपाईँले यो गरेन भन्ने कुरा धेरै आउँदैछ। र यो तपाईँहरूले हेर्नुहोस्, अलिकति सहयोग गरिदिनुहोस्। र यो सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै, तपाईँहरूले पनि हेल्प गरिदिनु भएको एउटा सहयोग हामीलाई चाहिने हुन्छ। र यो जो पनि पोजिटिभ आउँदैछ उहाँलाई पनि एउटा स्ट्रेस अहिले सिचुएसनमा हुन्छ र उहाँहरूलाई पनि यो स्ट्रेस ज्यादा दिनु हुँदैन हामीले, यो पनि हामीले कुरा बुझ्नुपर्ने हुन्छ। र उहाँको आज जस्तो हामीले चाल पायो, आज हामीले कतिलाई फोन गरेको छ, यो 41 जना छ, तपाईँको सबलाई फोन गरेको हुन्छ। र यो फोन गरेको हिसाबले उहाँको भोलिपल्ट कन्टेनमेन्ट जोन हुन्छ र यहाँनिर आइराखेर तपाईँको सेनिटाइज भएको हुन्छ। र यो कुराहरू पनि तपाईँले याद गरिदिनुहोस्, एकदमै हामीले अनिवार्य प्रकारले याद गर्नुपर्ने कुरा हुन्छ। र तपाईँलाई कुनै पनि टपिकमा तपाईँलाई कुनै पनि मेसेज चाहिँदैछ या अथवा तपाईँलाई कुनै इन्फर्मेसन चाहेको हुन्छ र इन्फर्मेसन तपाईँले पाउनु भएको छैन भने हाम्रो यो जुन चाहिँ Facebook page Health of Sikkim छ, यसमा धेरै हामीले मेसेजेसहरू तपाईँको हालेको छ भिडियोको मार्फतबाट, तपाईँले त्यसमा हेर्नु सक्नुहुन्छ। अहिले हाम्रो जस्तो एल्डरली मन्थ चलिरहेको छ, यसको बारेमा धेरै कुराहरू हामीले हालेको छ। अस्ति हामीले फिजियोथेरापिस्टले एकजनाले तपाईँको यो लङ्सको प्रब्लममा कस्तो एक्सर्साइज गर्नुपर्ने त्यो कुराहरू हालेको छ। Do's and don't, hand washing technique, mask लाउने तरिकाहरू धेरै प्रकारले धेरै धेरै कुरा हालेको छ। यो तपाईँहरूले त्यहाँ फलो गर्नु सक्नुहुन्छ र यो तपाईँहरूले फलो गरिदिनुहोस्। र यही नै फेरि पनि म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले मास्क जुन चाहिँ लगाउनुहुन्छ त्यो सही प्रकारले लगाइदिनुहोस्। आजको दिनमा पनि हेर्नुहोस्, मास्क तपाईँले सही प्रकारले लगाउनु भएको छैन र मास्क तपाईँले सही प्रकारले नै लगाइदिनुहोस्। कहीँ पनि तपाईँले यो मान्छे यस्तो, यो मान्छेलाई तपाईँको होइन होला, नेगेटिभै होला भन्ने कुरा एउटा गरेर अनुमान लगाएर हामीले मास्क खोल्ने गर्छ, त्यो हामीले गर्नु भएन र हामी त्यसबाट बाँचौँ। र एकदमै एकदमै अनिवार्य मास्कको साथसाथै फिजिकल डिस्टेन्सिङ 6 फिट मिनिममको गर्नुपर्ने हुन्छ, त्यो हामीले गरौँ। तपाईँको यो दुईवटा गऱ्यो भने हाम्रो भ्याक्सिन जत्तिकै हुन्छ, त्यो पनि हामीले बुझौँ तपाईँको। र किन भन्दाखेरि तपाईँ बाहिर जानुभयो, कोहीसँग मिसिनु भएको छ, तपाईँ सङ्क्रमित हुनुभयो बाइचान्स र तपाईँ घरमा जानुभयो भने तपाईँको फ्यामिली छ, तपाईँको आमा बाबा हुनुहुन्छ, तपाईँको नानीहरू छ, बहिनी दिदीभाइहरू हुनुहुन्छ, यो सबै कुरा हामीले सोचौँ, हाम्रो फ्यामिलीलाई सोचौँ अनि यो प्रकारले हामीले कदम चाल्नुपर्ने हुन्छ। र जति पनि तपाईँको अहिले सौदापात गर्नु जानु हुँदैछ, जति पनि कुनै जमघटमा जानु हुँदैछ, कुनै एउटा ग्यादरिङमा जानु हुँदैछ भनेपछि त्यहाँ पनि तपाईँहरूले याद गरिदिनुहोस्, जुन चाहिँ मास्क चलाउनु पर्ने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने, यो कुरा तपाईँहरूले याद गरिदिनुहोस्, एकदमै यो अनिवार्य छ। र यो सबै तपाईँहरूले याद गर्नुभयो भने हामी, किन भन्दाखेरि हाम्रो स्वास्थ्य हाम्रै हातमा छ र हामीले हामीलाई नै तपाईँको हेल्प गर्नु सक्छ र हामीले हामीलाई नै हेल्प गर्दा हामीले हाम्रो समाजलाई पनि हेल्प गर्छ र यस्तै प्रकारले हामी कोभिडदेखि पनि टाढो बस्न सक्छ। र यति भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।